खोजेकी थिएँ पहिले। म वास्तवमा नेकपा एमालेबाटै नै हो। सशक्तिकरण भएर बेसरी लागियो पनि, जेल पनि गइयो, नियल पनि खाइयो होला, कुटाइ पनि खाइयो, पिटाइ पनि खाइयो। तर उहाँहरूले हामीलाई मात्र झोली बनाउनु भयो, तर हामीलाई केही दिनु भएन। महिलाहरूलाई वास्तवमा महिलालाई अधिकार चाहिँ भनेको छौँ हामीले 33% महिला, तर 33% महिला चाहिँ अवश्य होइन, 33लाई घटाएर 9%मा पनि ल्याइएको छैन। महिलाले त्यति सिट पाएको पनि छैन, पायो भने उसले प्रमुख सिट कहिले पाएको छैन। प्रमुख सिट दिनलाई त महिला सक्दैन रे। म एउटा संस्था दर्ता गर्न जाँदाको कुरा मलाई भएको छ। संस्था दर्ता, तपाईँ महिला हो, महिलामै किन राख्नुहुन्छ? महिला फाउन्डेसन दर्ता गर्न पुरुष चाहिन्छ तपाईँलाई बोट टाँस्न। यो बोट टाँस्न म पनि सक्छु, पुरुषको जरुरत पनि पर्दैन। वास्तवमा साथ उहाँहरूको चाहिन्छ, यो कुरो 100% हो। तर महिलालाई होच्याएको जस्तो लाग्यो, तर म महिला फाउन्डेसनै गर्छु, महिलै महिला राखेर गर्छु भनेर मैले सुरु गरेँ र मैले महिलाहरूको उत्थानको लागि विभिन्न ठाउँमा गएर काम पनि गरियो। सोसियल वर्कर पनि हो म, मात्र यति नभएर म एउटा उद्यमी पनि हो। वास्तवमा हामीले उत्पादन गर्ने चिजहरू, संस्कार सहितका चिजहरू, एउटा हामीले तिनवटा चिजको हामीलाई खाँचो नै छ। एउटा भन्यो शिक्षा, शिक्षा हामीमा पुगेकै छैन। जति ठुलै लेभलमा लिडरहरू पुग्नु भए तापनि शिक्षाको कमी छ, संस्कारको कमी छ। यदि संस्कार भएको भए महिलाहरू बलात्कृत हुँदैनथे। महिलालाई शिक्षा दिनुपर्छ भनिन्छ, तर होइन, पुरुषलाई शिक्षा चाहिएको छ। किनभने पुरुषले गर्दा महिला बलात्कृत भएको हो। वास्तवैमा भन्ने हो भने यो शिक्षा घर घरमा दिनुपर्छ। एकाडेमिक शिक्षा हामीले धेरै दिएका छौँ, विभिन्न महँगा महँगा कलेजमा पढाएको छौँ, विभिन्न महँगा महँगा स्कुलमा पढाएका छौँ, तर सामाजिक र संस्कारको शिक्षा हामीले दिएका छैनौँ। हाम्रो घरबाट त्यो शिक्षा पुगेको छैन। अर्को कुरो, हामी धनी धेरै छौँ, नेपाली गरिब होइनौँ, तर नेपाललाई गरिब बनाइएको, जनता धनी हो, नेपाल गरिब हो। जनता धनी छौँ हामी, बेसरी धनी छौँ, तर गरिब चाहिँ को भयो त? नेपाल भयो। नेपाललाई गरिब बनायो संस्कार नपुगेर, हाम्रो म्यानेजमेन्टको कारणले, म्यानेजमेन्ट नपुगेर हो हामी वास्तवमा गरिब भएको चाहिँ। कृषि योग्य जमिनहरू त्यत्तिकै लडिरहेछ, तर के भइरहेछ भने त्यहाँ चाहिँ 1 लाख जरिमाना, जरिमाना के को बिउ पाएको छैन कृषकले, जरिमाना दिलाउनै खाली भयो भने भनेर हाम्रो मन्त्रीज्यूले भन्नुभएको छ, भाषण पनि ठोक्नु भएको छ शशीजीले। त नामै तोकेर भने उहाँले जेसुकै भन्नुहोस्, मलाई भेटेको मान्छे हो, मलाई जरुरी छैन। तर शिक्षा ठिक छ, हामी बाँझो राख्दैनौँ, मल खै, बिउ खै, उर्वरा शक्ति बनाउने शिक्षा खै, हामीले ती शिक्षा पनि दिएका छैनन्। जब कुनै चिज दिइँदैन अनि खोज्छौँ किन हामी उसबाट चाहिँ दिनलाई किन खोज्छौँ? दिन जान्नुपर्छ पहिले। यो नेसनलिस्ट पिपल्स पार्टीमा दिन जानेको छ, दिन संस्कारसहित जान जानेको छ, रोजगारसहितको चाहिँ हामीले के गर्न जानेको छौँ भने रोजगारसहितको हामीले एउटा पार्टी तय गरेका छौँ। यो पार्टी भनेको हाम्रो लागि उहाँले इन्द्रबहादुर सरले जुन गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र अहिले आएर मैले सबै बोलिसकेपछि म आफ्नो परिचय, मेरो नाम बिमला भट्टराई, म अहिले जडीबुटी कोटेश्वरमा बस्छु, मेरो जन्मस्थान खोटाङ, बिहा गरेर माइग्रेसनै भनौँ म डडेलधुरा पश्चिम महाकाली अञ्चल। र अहिले मलाई यहाँ ल्याउनुमा चाहिँ यस्तो छ है भनेर भन्नुभएको चाहिँ हाम्रो ओम सरले हो मलाई। सर धेरै पार्टी आयो, धेरै पार्टीकै कुरै नगर्नु, मलाई पार्टीसँग एलर्जी छ, मलाई म भन्ने मान्छे पनि मै हो, तर त्यो पनि अध्ययन गर्दा यस्तो छ, के छ त्यो भित्र चाहिँ नयाँ ल्याउनुहोस् न, नयाँ पृथक तरिकाले जाउँ। पृथक तरिकाले जाने हुँदा पनि नजाने भन्ने छैन, जहाँ जस्तो सुकै अवस्था पर्छ। महिला कमजोर छैन, महिलालाई कमजोर बनाएको हो। हामी जान नसक्ने कुनै ठाउँ छैन, हामीले गर्न नसक्ने कुनै काम छैन। आलोचना ठाउँमा हामीले सबै चिज गर्न सक्छौँ र गर्छौँ पनि। अहिले जति पनि छ यहाँ हाम्रो सभापतिज्यू यहाँ उपस्थित हुनुभएका अनि हाम्रा सरहरू जो हाम्रो कमिटी टिममा हुनुहुन्छ र हाम्रो ड्यासमा आसीन सम्पूर्ण हाम्रा साथीहरू हुनुहुन्छ, केन्द्र सदस्यज्यूहरू हुनुहुन्छ, जिल्ला सदस्यज्यूहरू हुनुहुन्छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। म बिमला भट्टराईको तर्फबाट, नेसनल पार्टीको तर्फबाट। फेरि अर्को कुरो भन्न पर्दाखेरि मैले यहाँलाई भन्नै पर्ने र नछुटाउनु पर्ने, अहिले जति पनि विदेश गएका छन् शिक्षित युवाहरू, उनीहरूलाई मन लागेर गएका चाहिँ होइन है, उहाँहरू चाहिँ बाध्यताले।
घरमा खाने चामल छैन, घरबारी बेचेर विदेश गइएको हुन्छ, तर यहाँ केही पनि उपलब्धि छैन। यहाँ दिएको सरकारले केही पनि दिएको छैन गर्नलाई, किनभने उहाँहरू त अवश्य उहाँको कुर्सीको लडाइँ छ, कहाँ जनताको लडाइँ सुन्नुहुन्छ, कहाँ कुरा सुन्नुहुन्छ र उहाँले? लडाइँ कुर्सीको हो। अनि भनिन्छ एक अर्का पार्टीलाई चाहिँ आरोप लगाइन्छ, त्यो आरोप होइन, हामी के गर्छौँ त्यो चाहिँ हेरौँ, मैले के गर्न सक्छु त्यो हेर्ने हो, तैँले के गर्छ र त्यो मान्छे त्यस्तो भन्नु हुँदैन। हाम्रो यो पार्टीको यो सिद्धान्त मलाई मन परेको हो। अर्को कुरो, रोजगार सहितै हामी जान्छ, काम गर्नेले ठाउँ पाउनुपर्छ र कुनै पनि यहाँ झोला बोक्नु परेन। सबभन्दा पहिले दिमागमा हाम्रो विचार बोके पुग्यो, विचारले हामी काम गर्न सक्छौँ। र सम्पूर्ण जति पनि अहिले यो रिपोर्टर्स क्लबमा म आएर बोलिरहेको छु, सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सम्पूर्ण मान्यजनहरू, लिडर, नेताहरू, नेताज्यूहरू, जो जो जहाँ जहाँ काङ्ग्रेस हो, एमाले होस्, चाहे माओवादी जोसुकै हुनुहुन्छ, उहाँले यी कुराहरू सुन्नुपर्छ। आजको हाम्रो परिवेशमा आज जनताले खोजेको, आज किन स्वतन्त्रले जितिरहेछ त? वास्तवमा ठाउँ नपाएर हो कि उनले जितेको चाहिँ? हाम्रो लिडरहरूले काम गरेकै होइन, उहाँहरूलाई अब कुनै कामै गर्नु भएको छैन, बरु यो त्यसै भन्दा त यसलाई दिउँ है भनेर दिएको है। उहाँको भिजन के छ? उहाँले भिजन सुनाउनु नै भएको थिएन हामीलाई, वास्तवमा कसैलाई पनि सुनेका थिएनौँ। तर जनता अघाएर के पार्टीसँग अघाएर थाकेर चाहिँ उहाँहरूलाई जिताएको, त्यो फोहोर दिएर जिताएको हो। उहाँले गरेको कार्यलाई पनि सराहना गर्दछु म। र हाम्रो जति पनि कामहरू, कार्यहरू जुन यहाँ लेखिएको छ, यहाँ भएका चिजहरू त्यसरी जानुपर्छ। यसमा म मेरो आफ्नो आत्मादेखि म मात्र नभएर मेरो परिवार लगाएर मसँग जो जोडिनु भएको छ दिदीबहिनी दाजुभाइहरू जोसँग पनि उहाँहरूलाई चाहिँ मैले सिकाउँदै र सिक्दै एउटा उद्यमी बनाउँदै, महिलाहरूलाई एउटा उद्यमी बनाउँदै, पावरफुल बनाउँदै अगाडि बढाउनुपर्छ भन्ने यो धारणा अनुसार म अगाडि बढ्नेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।